नमस्ते, आज एउटा यस्तो ट्रेडिङ टुलको बारेमा कुरा गरौँ जसले प्राविधिक विश्लेषणलाई एउटा नयाँ उचाइमा पुर्याउन सक्छ। बोलिङ्गर ब्यान्डसँग परिचित हुनेहरूको लागि त यो झनै रोचक हुनेछ, किनकि हामी यसको विकसित संस्करण बीबी ट्रेन्ड इन्डिकेटरको गहिराईमा डुब्दैछौँ।
बोलिन्जर ब्यान्ड्सको प्रयोग गरेर बजारको उतार चढाव मापन गर्ने बानी छ भने बीबी ट्रेन्ड पक्कै पनि मन पर्नेछ। यसले त्यही परिचित टुललाई आधार बनाएर ट्रेन्डको दिशा र शक्तिलाई अझै स्पष्ट रूपमा देखाउँछ। भनौँ न, यो एउटा प्राकृतिक र शक्तिशाली अपग्रेड हो।
ल, बीबी ट्रेन्डको शक्तिलाई राम्रोसँग बुझ्न यसको जगबाटै सुरु गर्नुपर्छ, होइन त? र त्यो जग हो क्लासिक बोलिन्जर ब्यान्ड्स। पहिले यसैलाई सरसर्ती हेरिहालौँ।
एकदमै सरल भाषामा भन्नुपर्दा बोलिन्जर ब्यान्ड्समा तीनवटा लाइन हुन्छन्। बीचको लाइन भयो सिम्पल मुभिङ एभरेज, अनि माथि र तलका दुई लाइनहरूले चाहिँ बजार कतिको अस्थिर छ, मतलब भोलेटिलिटी कति छ भनेर देखाउँछन्।
ल, यो युआरयुएसडी चार्टमा हेरौँ त। जब बजारमा ठूलो हलचल हुन्छ नि, जस्तै यहाँ अप्रेलतिर देखिन्छ, ब्यान्डहरू फराकिलो भएका छन्। अनि जब बजार शान्त हुन्छ, तिनीहरू साँगुरिन्छन्। साधारणतया के मानिन्छ भने मूल्य माथिल्लो ब्यान्डमा पुग्यो भने ओभरबट र तल्लो ब्यान्डमा पुग्यो भने ओभरसोल्डको सङ्केत हो।
अब आउँछ रमाइलो कुरा, बीबी ट्रेन्डको कथा। यो कुनै प्रयोगशालामा बनेको जटिल फर्मुला होइन। यो त भनौँ न ट्रेडरहरूको दैनिक अभ्यासबाटै जन्मिएको एउटा आइडिया हो।
कुरा के भयो भने धेरै ट्रेडरहरूले एउटै चार्टमा दुईवटा बोलिन्जर ब्यान्ड्स राख्न थाले, एउटा छोटो अवधिको, अर्को लामो अवधिको। र यही सानो अभ्यासले एउटा निकै रोमाञ्चक खोजको ढोका खोलिदियो।
हो, ठ्याक्कै यही सामान्य अभ्यासले एउटा आहा मोमेन्ट ल्यायो जसले बीबी ट्रेन्डको जग बसाल्यो। अब त्यो आहा मोमेन्ट खासमा के थियो त?
अब यहाँ एकदमै ध्यान दिनुहोला है, किनकि यही नै बीबी ट्रेन्डको मुटु हो। के देखियो भने जब अपट्रेन्ड हुन्छ, माथिल्लो ब्यान्डहरू एकअर्काको नजिक आउँछन्, भनौँ न अङ्गालो मारे जस्तै, र तल्लो ब्यान्डहरू चाहिँ टाढा जान्छन्। अनि डाउनट्रेन्डमा ठ्याक्कै उल्टो, तल्लो ब्यान्डहरू नजिक आउँछन् र माथिल्लो ब्यान्डहरू टाढा जान्छन्। हेर्दा सामान्य लागे पनि यो अवलोकनले ट्रेन्डको दिशालाई गजबले देखाउँछ।
हो, यही खोजलाई आधार मानेर बीबी ट्रेन्ड इन्डिकेटर बनाइएको हो। ल, अब हेरौँ यसले काम कसरी गर्छ र यसको चार्टलाई कसरी पढ्ने।
बीबी ट्रेन्डले के गर्छ भने ती दुईवटा बोलिन्जर ब्यान्ड्सको दूरी बीचको सम्बन्धलाई हिसाब गरेर एउटा साधारण हिस्टोग्राममा देखाउँछ। यो हिस्टोग्राम मूल्य चार्टको ठिक तल देखिन्छ।
यसलाई बुझ्न एकदम सजिलो छ। हरियो बारको मतलब अप ट्रेन्ड, रातो बारको मतलब डाउन ट्रेन्ड। अब रङको चमकले मोमेन्टम अर्थात् गतिको कथा बताउँछ। चम्किलो रङ जस्तै लाइट ग्रीन वा लाइट रेडले ट्रेन्ड झन बलियो हुँदैछ भन्ने जनाउँछ। अनि गाढा रङ जस्तै डार्क ग्रीन वा डार्क रेडले चाहिँ ट्रेन्ड अब कमजोर हुँदैछ भन्ने सङ्केत गर्छ। एकदम सरल छ, होइन त?
यसलाई यस्तो सोच्न सकिन्छ, मानौ बजारले स्क्रिनको ब्राइटनेस घटपट गराइरहेको छ। जब ट्रेन्डमा दम हुन्छ, रङ चम्किलो देखिन्छ। जब ट्रेन्डको दम सकिन थाल्छ, रङ मधुरो हुँदै जान्छ। बजारको मोमेन्टम बुझ्न यो एकदमै सजिलो तरिका हो।
ल, यति सिद्धान्तको कुरा गरेपछि अब यसलाई व्यवहारमा हेरौँ। एउटा वास्तविक चार्टमा हेरौँ न त यो हिस्टोग्रामले कसरी काम गर्दो रहेछ।
यो चार्टमा हामी तीनवटा मुख्य बिन्दुहरूमा ध्यान दिन्छौँ, ए, बी र सी। यी तीन ठाउँमा हिस्टोग्रामले के भनिरहेको छ त्यसलाई बुझ्ने कोसिस गरौँ।
यो ब्यान्डहरूको अन्तर्क्रियालाई अझै छर्लङ्ग हेर्नको लागि एकछिनलाई मूल्य क्यान्डलहरूलाई मधुरो पारौँ रे त। अब हाम्रो पूरा ध्यान केवल ती दुई सेट बोलिन्जर ब्यान्ड्स कसरी चलिरहेका छन् भन्नेमा हुनेछ।
सबैभन्दा पहिले बिन्दु एमा हेरौँ। यहाँ तल्लो ब्यान्डहरू एक आपसमा निकै नजिक छन्, जसले डाउन ट्रेन्डको सङ्केत गर्छ। हिस्टोग्राम पनि रातो नै छ, जसले यो कुरा पुष्टि गर्यो। तर ख्याल गर्नुपर्ने कुरा के छ भने बार गाढा रातो छ। यसको मतलब डाउन ट्रेन्ड त छ, तर त्यसको गति घट्दैछ, कमजोर हुँदैछ।
अब जाउँ बिन्दु बीमा। यहाँ हेर्दा माथिल्लो र तल्लो ब्यान्डहरू बीचको दूरी लगभग उस्तै उस्तै छ। यसलाई के देखाउँछ त? बजारमा कुनै स्पष्ट ट्रेन्ड नै छैन, बजार अलमलमा छ। र हेर्नुहोस् त, हिस्टोग्राम पनि शून्य रेखाको नजिकै छ, जसले यही कुरालाई समर्थन गरिरहेको छ।
र अन्तमा बिन्दु सी। यहाँ माथिल्लो ब्यान्डहरू नजिक आएका छन्, जुन अपट्रेन्डको एकदमै स्पष्ट सङ्केत हो। हिस्टोग्राम पनि हरियो भयो, तर यहाँ पनि बार गाढा हरियो छ। यसको अर्थ अपट्रेन्ड आफ्नो उचाइमा पुगेर अब कमजोर हुन थालेको छ,
मोमेन्टम घट्दैछ। यो एउटा एकदमै महत्त्वपूर्ण व्यापारिक संकेत हुन सक्छ।
ल, अब यसलाई कसरी पढ्ने भन्ने त थाहा भयो। अब एउटा प्रो टिपको कुरा गरौँ, जसले यसलाई अझै प्रभावकारी ढङ्गले प्रयोग गर्न मद्दत गर्छ।
एउटा एकदमै महत्त्वपूर्ण कुरा के याद राख्नुपर्छ भने बीबी ट्रेन्ड एक ल्यागिङ इन्डिकेटर हो। मतलब यसले मूल्य परिवर्तन भइसकेपछि मात्र संकेत दिन्छ। त्यसैले जब हिस्टोग्रामले एकदमै बलियो ट्रेन्ड देखाइरहेको हुन्छ, होसियार, त्यो वास्तवमा ट्रेन्ड सकिन लागेको संकेत पनि हुन सक्छ।
त्यसो भए राम्रो रणनीति के हो त? ट्रेन्डलाई पछ्याउनु भन्दा पनि मोमेन्टममा आउने परिवर्तनहरूलाई समात्नु हो। हिस्टोग्राममा बन्ने शिखर, पिक्स र गर्त, ट्रफ्स, अर्थात् उच्च र निम्न बिन्दुहरूमा ध्यान दिनुपर्छ। जस्तै यो चार्टमा हेर्नुहोस् त, हिस्टोग्रामको यो तल्लो बिन्दुले के संकेत गर्यो? सम्भावित ट्रेन्ड रिभर्सल र एउटा खरिदको अवसर।
छोटकरीमा भन्दा बीबी ट्रेन्डले दुईवटा बलिन्जर ब्यान्ड्सको त्यो जटिल अन्तर्क्रियालाई एउटा सरल तर शक्तिशाली हिस्टोग्राममा बदलिदिन्छ। यसले बजारको गति र सम्भावित मोडहरूलाई अझै स्पष्ट रूपमा हेर्न मद्दत गर्न सक्छ। अब प्रश्न उठ्छ, के यो बजारको मोमेन्टमलाई अझै स्पष्ट रूपमा हेर्ने साँचो हुन सक्छ? यसको उत्तर त आ-आफ्नो विश्लेषण र अनुभवमा भर पर्छ।